नमस्कार, लोकपथेष्टमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 10 गते बिहिबार, 2024 मे महिनाको 23 तारिक। आज वैशाख शुक्ल पूर्णिमा, आज उभौली पर्व हो, बुद्ध जयन्ती हो, चण्डेश्वरी पूर्णिमा, कूर्म जयन्ती, गोरखनाथ जयन्ती। आजबाट वैशाख स्नानको समाप्ति। निकै शुभ दिन रहेको छ। धेरैजसो आज कुलपूजा पनि परेको छ। सो आजको दिन निकै शुभ मानिन्छ। चन्द्रमा वृश्चिक राशिमा छन्, विशाखा नक्षत्र, भद्राकरण परेको छ, परिधि योग। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज वृश्चिक राशि भएको हुनाले चाहिँ अष्टम भावमा परेको छ। मेषबाट वृश्चिक गन्दाखेरि आठौँमा पर्छ। सो अष्टम चन्द्रमा स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन। मेष राशि हुनेहरू यात्रामा हुनुहुन्छ भने अलि सम्हालिएर यात्रा गर्नुहोला। आज ओभर स्पिड गर्ने, स्टन्ट देखाउने यो समय चाहिँ होइन। यात्रा राम्रोसँग आनन्दले गर्नुहोला, शुभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ, जीवनसाथीको घरमा छ। सो प्रेम सम्बन्धका लागि, व्यवसायका लागि, मिलजुलको जो पार्टनरसिपको व्यवसाय हुन्छ त्यसका लागि निकै शुभ रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भावको चन्द्रमाले तपाईँलाई स्वदेशमा या विदेशमा राम्रा अवसरहरू दिलाउँछ। ध्यान दिनुहोला। पढ्नका लागि, काम गर्नका लागि, चाहे कोरिया या गल्फ कन्ट्रीहरू, चाहे अझ सम्पन्न मुलुक, तेस्रो मुलुक जाने विचारमा हुनुहुन्छ भने आज केही राम्रा रिजल्टहरू तपाईँले पाउने योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। कर्कट राशिका व्यक्तिहरूले चाहे आज सन्तान प्राप्तिका लागि कन्सिभको विचारमा हुनुहुन्छ, पढाइका लागि भर्ना गर्ने विचारमा हुनुहुन्छ, या तपाईँले प्रेम प्राप्तिका लागि चाहिँ कसैलाई प्रपोज गर्ने विचारमा हुनुहुन्छ भने दिन शुभ छ, अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको लागि चाहिँ चन्द्रमा आज अलिकति मन अशान्त बनाउने ठाउँमा बसेको छ, हृदयमा छ, मनमा छ। मन त्यसै पनि चञ्चल हुन्छ, चन्द्रमा पनि चञ्चल ग्रह हो। त्यही चञ्चल मनमा गएर चञ्चल चन्द्रमा बस्दाखेरि तपाईँको चञ्चलता अरू बेलाका भन्दा दुई गुणा बढी हुन जान्छ। सो शान्त भएर बस्ने प्रयास गर्नुहोला। शान्त रहनका लागि मेडिटेसन, प्राणायाम, योगा आदि इत्यादि गर्न सक्नुहुन्छ, शुभ हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको भाग्योदयको योग बनेको छ। सबैको सहयोग लिनुहोस्, अगाडि बढ्नुहोस्, ग्यादरिङ गर्नुहोस्, भेटघाट, रमाइलो खानपानको पनि योग बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भाव भनेको धन हो, दोस्रो भाव भनेको बाणी हो। खर्च गर्दा र बोल्दा तपाईँले ध्यान दिनु भएन भने अनावश्यक रूपमा तपाईँको सम्बन्ध बिग्रिने र अनावश्यक रूपमा तपाईँको खल्ती रित्तो हुने सम्भावना छ। सो बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि चाहिँ दिन निकै शुभ छ। लग्नमा चन्द्रमा, चन्द्रमा शुभ ग्रह हो। शुभ ग्रह चन्द्रमा लग्नमा बस्दा शुभ फल दिन्छ। तपाईँको बोली शुभ, तपाईँको विचार शुभ, तपाईँको चिन्तन शुभ र तपाईँसँग जोडिएका सबै आयामहरूमा शुभ हुने योग बनेको छ। शुभ होस्। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावको चन्द्रमा यात्राको लागि केही सम्भावना बनाउँछ, तर तपाईँको यात्रा सँगसँगै यसले तपाईँबाट टाढा जाने कुराहरूलाई पनि देखाउँछ। तपाईँको प्रेम, तपाईँको विश्वास, तपाईँको पैसा, तपाईँको लगानी तपाईँबाट टाढा जान सक्ने पनि योग बनेको छ। सो आज इष्टमित्र गुमाउने अथवा चाहिँ प्यारो मान्छेसँग छुटिने योग बनेको हुन्छ, ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा एघारौँ भावमा छ। एघारौँ भाव भनेको आम्दानीको घर हो। आम्दानीको घरमा बसेको चन्द्रमाले आम्दानीको तपाईँको दायरा बढाइदिन्छ। व्यापार होस्, बिजनेस होस्, सेयर मार्केटको लगानी होस्, स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज, जति सबै कुराहरूबाट पनि आम्दानीको योग बनाएको छ। बस कर्म चाहिँ तपाईँले गर्नु पर्यो, अगाडि बढ्नुहोस्, चन्द्रमाले फाइदा दिन्छु भनिरहेकै छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज कर्म स्थानमा छ, दशौँ भावमा। चन्द्रमा शुभ ग्रह हो, चन्द्रमा चञ्चल पनि ग्रह हो। शुभ ग्रह भएको हुनाले तपाईँले गरेको काम शुभ हुने योग बनेको छ, काममा सफलता मिल्छ। चन्द्रमा चञ्चल ग्रह भएको हुनाले कुनै गरिरहेको काम अफिसबाट चाहिँ अझ राम्रो अवसर अर्को अफिसमा अर्को ठाउँमा पाएको हुनाले काम चेन्ज गरौँ न त भन्ने मन पनि आउन सक्छ। दुवै कामका लागि चन्द्रमा तपाईँको लागि निकै शुभ रहेको छ। बुवाको आशीर्वाद लिएर समय दिन अगाडि सुरु गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा नवौँ भावमा। नवौँ भाव भनेको भाग्य र धर्मको घर हो। चन्द्रमा जस्तो चञ्चल ग्रह भाग्यको घरमा या धर्मको घरमा बस्दाखेरि तपाईँलाई धार्मिक कार्यका लागि यात्रा गर्न, हिँड्न मन लाग्ने, नदी किनारमा जान मन लाग्ने या मन्दिरहरू दर्शन गर्न मन लाग्ने हुन सक्छ। निकै शुभ योग हो। आज यात्राको भरपुर आनन्द उठाउनुहोला। राशिफलमा जे जस्तो भए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।